मेरो मसँग त मेरो आफ्नो घरमा जानलाई पनि त्यसमा ड्युटीमा हिँडेर भन्न मिलेन। यो त ट्याक्सी पार्किङमा गएर ट्याक्सी पार्क गरेर राखेको ठाउँमा आएर भनेको भए पो उहाँलाई हो पनि भन्न मिल्यो।
बाबु त्यो तिमीले अहिले सबै फाल्छ।
भयो।
त्यो चक्कुले काटेपछि पर्छ है।
प्रणेश यहाँ खै लड्डु बोके खै अघि खाए।
77 18 पहिला आएको होइन।
ल भाइ यता एउटा लड्डु दियो।
ताराबहादुर दाइ खोइ आज? यता आउनु, यता सबै। यता।
आयो, पुगेन भने फेरि आउने है।
Welcome भन, welcome भन्नु पर्दैन।
Thank you.
Welcome भन।
यता पनि जानु पर्यो।
ए म
शङ्कर फोन गर है खाएर।
ठुलो खाने सानो खाने कि सिँगै खाने?
ए म त सानो।
किन लाज मानेको? खानेकुरा लाज किन मानेको?
अगाडि लिएर आएर
फस्ला हो। केटा हात चाहिँ अलिक ठुलो पारेर आयो, सानो भयो। अटेन कि तिमीहरूलाई? ल ल थाप थाप।
हात गाली पनि हुनु पर्छ नभए त्यो के भन्ने है।
बिरानी खानु पर्यो।
त्यो लिनु भन जसरी हुन्छ लिनु।
बिरानी चाहियो? अब उठ्न पर्यो होइन केटा, धेरै आयो।
जे भइगयो नि।
चार्जर म लगाउँ।
आज विश्वकर्मा पूजा हो र विश्वकर्मा पूजामा यो तीन कुनेको प्राङ्गण जहाँ सार्वजनिक स्थल छ, यहाँ चाहिँ यहाँहरूले आफ्नो ट्याक्सीहरू साधनहरू यहाँ ल्याएर सामूहिक रूपमा चाहिँ पूजा गर्नुभयो। यो सामूहिक पूजा गर्नुको पछाडिको रहस्य के छ बताइदिनुहोस् न।
यो चाहिँ हाम्रो साथीभाइको मित्रता र हाम्रो चाहिँ धेरै हामीले जब जहिलेदेखि हामीले चाहिँ यो चाहिँ लाग्यौँ दाईहरूको पछाडि, त्यो चाहिँ हामीले चाहिँ जब यो 56-57 सालदेखिको चाहिँ हामी चाहिँ एकरूपता एक ठाउँमा हाम्रो चाहिँ हामीले यसैबाट चाहिँ गरेर खाने, यसैबाट चाहिँ ऊ हुनाले चाहिँ हामी सबैको साथीभाइ र दाजु अग्रज दाजुहरूको पछाडि हामी उ गरेर अग्रज दाजुहरूले जे सिकाउनु भयो हामी त्यसमा हामीले अब पुरानो हाम्रो के अरे बच्चा पुस्ताहरूले नि गरेछन् भने हामी यही सिकाउँछौँ एकरूपता हो उसको लागि।
विशेष गरी काठमाडौँमा ट्याक्सीको विषयलाई लिएर बेला बखतमा मिडियामा धेरै समाचारहरू पनि आउने गरेको छन्। ट्याक्सीहरू भनेको ठाउँमा नजाने अनि बढी पैसा लिने कुराहरू पनि आइरहेको अवस्थामा यहाँहरूले जुन ट्याक्सीको पेसा गरिरहनु भएको छ, यहाँहरूले त्यस्तो गर्नुभएको छ कि छैन?
अब हामीहरूको चाहिँ त्यो छैन। र एउटा कुरो के छ भने यो तपाईँको चाहिँ 69 जम्मा हामीले चाहिँ यो चाहिँ अहिले चाहिँ हाम्रो राज्यको अखडामा गाडी छ 16.5 लाखको, हामीले चाहिँ जम्मा 7,25,000को भाडामा चलाइरहेछौँ। हाम्रो यो पुरानो मारुतिको रेटको भनेको 7,25,000को भाडा हो यो। त्यसले गर्दा राज्यले चाहिँ कतिचोटि हाम्रा चाहिँ अब साथीभाइहरू तपाईँको चाहिँ अध्यक्षहरू या उपाध्यक्ष लगायत हाम्रा साथीहरू हजारचोटि गए हाम्रो समस्या समाधान गरिदिन्छु गरिदिन्छु भन्छ, राज्यले त्यो नगरेको ऊ छ।
तपाईँहरू कतिको सन्तुष्टि हुनुहुन्छ यसरी सामूहिक रूपमा पूजा गरेर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको साथीहरू एकै ठाउँमा भेटघाट भएर सुख दुःख बाँड्दाखेरि कस्तो फिल भइरहेछ?
यो त हाम्रो राम्रो, हाम्रो त एकदम सन्तुष्टि छौँ हामी यो केसमा चाहिँ। यसमा चाहिँ हामी।
धन्यवाद।